परमेश्वर हुनुहुन्न भन्नेहरूलाई एउटा रमाइलो कथा। दुईजना व्यक्ति, एकजना परमेश्वरलाई विश्वास गर्ने, एकजना परमेश्वरलाई विश्वास नगर्ने व्यक्ति सँगै कुरा गर्दै थिए र परमेश्वरलाई विश्वास नगर्ने व्यक्तिले परमेश्वरलाई विश्वास गर्ने व्यक्तिलाई प्रश्न गरेछ, परमेश्वर त वास्तवमा हुनुहुन्न, एउटा भ्रम मात्रै हो, परमेश्वर त मानिसहरूले बनाएको एउटा पात्र मात्रै हो, तिमी किन विश्वास गर्छौ परमेश्वरलाई, केही प्रमाण छ र उहाँको? तब परमेश्वरमाथि विश्वास गर्ने व्यक्तिले उसलाई जवाफ दिएछ, होइन तिमी किन यसरी भन्छौ, परमेश्वर त हुनुहुन्छ नि, मान्छेले कहाँ परमेश्वरलाई बनाउन सक्छ त, परमेश्वरले पो हामीलाई बनाउन सक्नुहुन्छ त। त्यसपछि परमेश्वरलाई विश्वास नगर्ने व्यक्तिले जवाफमा भनेछ, यदि परमेश्वर हुनुहुन्थ्यो भने परमेश्वर असल हुनुहुन्छ भन्छौ तिमीले, परमेश्वरले मान्छेलाई प्रेम गर्नुहुन्छ भन्छौ, संसारमा हेर त कति धेरै रोगी बिमारीहरू छ, कति दुःख पीडा छ, कति गरिबी छ, मानिसहरू कति तडपिरहेका छन्, मरिरहेका छन्। यदि परमेश्वर हुनु भइदिएको भए अथवा मानिसलाई परमेश्वरले बनाएको भए अथवा परमेश्वरले मानिसलाई प्रेम गर्ने भए यो दुःख पीडा किन हुन्थ्यो त? परमेश्वरले त सबै दुःख पीडा हटाइहाल्नुहुन्थ्यो नि। परमेश्वर हुनु भइदिएको भए त यो पृथ्वी यतिकै किन चल्थ्यो र, मन लाग्दी किन हुन्थ्यो र, मान्छेहरू दुःख पीडा भएर किन जान पर्थ्यो र, किन मान्छे रोगी बिमारी भएर तडपिन पर्थ्यो र, किन क्यान्सर हुन्थ्यो, किन मान्छेहरू दृष्टिविहीन भएर अपाङ्ग भएर बाँच्नु पर्थ्यो र? त्यो कारणले एउटा भ्रम मात्रै हो। तिम्रो परमेश्वर भइदिया भए त तिम्रो परमेश्वरले यी सबै कुराहरू हटाइहाल्नुहुन्थ्यो नि। त्यो भएर म परमेश्वरमा विश्वास गर्दिनँ, किनकि यो सबै कुराहरू देख्दाखेरि मलाई लाग्छ परमेश्वर हुनुहुन्न, यो संसार यतिकै चलिरहेको छ। त्यसपछि परमेश्वरमा विश्वास गर्ने व्यक्तिले मुस्कुराउँदै जवाफ दिएछ, तिमी के डेन्टिस्टहरू हुन्छ भनेर विश्वास गर्छौ अथवा दाँत सम्बन्धी उपचार गर्ने डाक्टरहरू हुन्छ भनेर विश्वास गर्छौ? उसको साथीले भनेछ, अवश्य विश्वास गर्छु, त्यो त म आफैले देखिरहेको छु नि, त्यो त हाम्रै सहरमा छ, हामी आफै पनि त्यहाँ जान सक्छौँ नि। अनि परमेश्वरमा विश्वास गर्ने व्यक्तिले फेरि सोध्नु भएछ, तर म त डेन्टिस्टहरू छ, दाँतको उपचार गर्ने व्यक्ति छ भनेर विश्वास गर्दिनँ। त्यसपछि उसको साथीले भनेछ, किन विश्वास नगर्ने? त्यसपछि परमेश्वरमा विश्वास गर्ने व्यक्तिले उसलाई भनेछ, संसारमा हेर त कतिजना दाँतको समस्याले, कति दाँत किराले खाइरहेछ, दाँतको रोगले कति सताइरहेको छ, कति मान्छेलाई त्यो दाँतको विभिन्न समस्याले मान्छे तडपिरहेको छन्। यदि साँच्चीकै डेन्टिस्ट भइदिया भए, साँच्चीकै दाँत सम्बन्धी उपचार गर्ने व्यक्ति भइदिएको भए यो दुःख, यो पीडा, दाँत सम्बन्धीको समस्या किन हुन्थ्यो र मान्छेलाई? त्यसपछि उसको साथीले भनेछ, कस्तो कुरा गरे तिमीले यो, अब डेन्टिस्टले कहाँ सबैको उपचार गर्दै हिँड्छ त? त्यो त जसलाई समस्या भएको छ त्यो व्यक्ति चाहिँ दाँत उपचार गर्ने ठाउँमा डेन्टिस्टकोमा जान पर्यो नि, अनि पो उसले उपचार गर्छ त भनेर जवाफ दिएछ। त्यसपछि परमेश्वरमा विश्वास गर्ने व्यक्तिले मुस्कुराउँदै उसलाई जवाफ दिएछ, परमेश्वर पनि त्यस्तै हुनुहुन्छ। समस्याहरू छ संसारमा, सबै प्रकारका समस्याहरू छ र परमेश्वरले समस्या भएकोहरूलाई आफू कहाँ बोलाउनु भएको छ। जो परमेश्वर कहाँ जान्छ उसले शान्ति पाउँछ। जसले परमेश्वरलाई इन्कार गरेको छ, जसले परमेश्वर मलाई चाहिँदैन, परमेश्वर छैन भनेर हिँडेको छ भने उसलाई कसरी परमेश्वरले चाहिँ निको पार्ने, शान्ति दिने, आनन्द दिने त? पहिला एउटा मानिस परमेश्वर कहाँ आउनु पर्यो नि त। प्रभु मलाई शान्ति चाहियो, प्रभु मलाई तपाईँबाटको आनन्द चाहियो, नयाँ जीवन चाहियो भन्न पर्यो नि त। किनभने परमेश्वरले आफैले सबै मानिसलाई जबरजस्ती शान्ति दिँदै आनन्द दिँदै हिँड्न मिल्दैन। मानिसलाई चाहिँ स्वतन्त्र तरिकाले बनाएको छ, ऊ आफैले रोज्न सक्ने, परमेश्वरलाई विश्वास गर्ने कि नगर्ने भन्ने कुरो आफैले निर्णय लिन सक्ने गरी परमेश्वरले मानिसलाई बनाउनु भएको कारणले परमेश्वरले जबरजस्ती गर्नुहुन्न। तर जो मानिसहरूले आफ्नो विवेकलाई प्रयोग गरेर परमेश्वर हुनुहुन्छ, परमेश्वर मलाई पनि चाहिन्छ भनेर जो परमेश्वर कहाँ आउँछ त्यो मानिसलाई परमेश्वरले आनन्द दिनुहुन्छ, शान्ति दिनुहुन्छ, चङ्गाइ पार्नुहुन्छ र अनन्त जीवन पनि दिन्छु भनेर प्रष्ट रूपमा भनेको छ नि त। यो कुरा सुनेपछि उसको साथी मुस्कुराउँदै जवाफ दिएछ, यो कुरा त ठिकै हो तिमीले भनेको पनि भनेछ। यो कथाबाट हामीले के बुझ्छौँ भने संसारमा दुःख पीडा छ, एकदमै अशान्ति छ भन्दैमा परमेश्वरले संसारलाई नै छोडेर जानु भइसक्यो अथवा परमेश्वरै छैन, यहाँ त खराबी मात्र छ भन्ने कुरो हुँदैन। परमेश्वर यहीँ हुनुहुन्छ, मानिसहरूको साथमै हुनुहुन्छ, तर मानिसले उहाँलाई स्वीकार गर्न सक्नुपर्छ। बाइबलमा रोमी 10:9 अध्यायमा के भनेको छ भने यदि कसैले येशूलाई आफ्नो प्रभु र मुक्तिदाता भनी स्वीकार गर्यो र उहाँलाई मरेकाहरूबाट परमेश्वर पिताले चाहिँ जीवित पार्नु भएको हो भने विश्वास गर्यो भने त्यो व्यक्तिको उद्धार हुनेछ भनेको छ। मतलब एउटा व्यक्तिले व्यक्तिगत रूपमा परमेश्वर हुनुहुन्छ र उहाँलाई म मेरो प्रभु र मुक्तिदाता भनेर स्वीकार गर्छु भन्यो भने मात्रै परमेश्वरले त्यो व्यक्तिको जीवनमा काम गर्न पाउँछ। हामीले यूहन्ना 1 अध्यायमा हेऱ्यौँ भने त्यहाँ के भनेको छ भने जो जतिले येशूलाई विश्वास गरे तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो भनेको छ। भनेपछि विश्वास गर्नेहरूलाई, विश्वास नगर्नेलाई होइन। पहिला परमेश्वर हुनुहुन्छ, म उहाँमाथि विश्वास गर्छु भनेर आएपछि चाहिँ बल्ल उहाँले हामीलाई सन्तान भन्नुहुन्छ। जसले परमेश्वरको वचनलाई स्वीकार गर्छ उसमा जीवन छ भनेको छ। जसले येशूलाई विश्वास गर्छ उसमा परमेश्वरको शान्ति, परमेश्वरको आनन्द आउँछ भनेको छ। जसले विश्वास गर्दैन ऊ परमेश्वरको सन्तान हुन पनि पाउँदैन, उसमा अनन्त जीवन पनि छैन, स्वर्गीय शान्ति पनि छैन र ऊ भौतारी रहन्छ। परमेश्वरले जबरजस्ती उहाँलाई समातेर ल्याउने होइन, किनकि मानिसलाई स्वतन्त्र इच्छा दिनुभएको छ। मानिस आफैले निर्णय गर्न सक्ने गरी बनाउनु भएको कारणले उहाँले जबरजस्ती गर्नुहुन्न। जस्तै हाम्रो कोठामा विद्युत प्राधिकरणले ल्याएर बत्तीहरू जोडिदियो, सबै करेन्टहरू ल्याएर यहाँ बत्तीहरू सबै जोडिदिनु भएको छ। तर तपाईँको घरमा उज्यालो हुनको लागि चाहिँ आफ्नो कोठालाई उज्यालो बनाउन अँध्यारो भएपछि के गर्नुपर्छ? तपाईँले बत्तीको स्विच खोल्नुपर्छ। विद्युत प्राधिकरणकै मान्छे आएर तपाईँको घरको स्विच अन अफ गरेर बस्दैन, उसको काम जोडिदिने काम हो। अब घरलाई उज्यालो पार्ने कि अँध्यारो पार्ने जिम्मा हाम्रो व्यक्तिगत घरको व्यक्तिको हुन्छ। त्यस्तै परमेश्वरले हाम्रो निम्ति गर्नुपर्ने सबै काम गरिदिइसक्नु भएको छ। अब उहाँलाई विश्वास गर्ने कि नगर्ने त त्यो हाम्रो जिम्मेवारी हो। हामी भित्रको सबै अँध्यारोहरू हटाउन सक्छौँ यदि येशूलाई हामीले स्वीकार गर्यौँ भने। यो कथाले प्रष्ट रूपमा देखाउँछ संसारमा सबै पीडाहरू पनि छ, दुःखहरू पनि छ, यो भइरहन्छ पनि। तर अर्कोपट्टि संसारमा परमेश्वरले काम गरिराख्नु भएको छ, मानिसहरूलाई बोलाइराख्नु भएको छ र जो जतिले उहाँको आवाजलाई सुनेर येशूलाई जसले ग्रहण गर्छ उनीहरूलाई परमेश्वरले चङ्गाई पनि दिनुहुन्छ, आनन्द पनि दिनुहुन्छ, शान्ति पनि दिनुहुन्छ र सबै पापहरूबाट क्षमा गरेर अनन्त जीवन पनि दिनुहुन्छ। किनकि प्रष्ट वचनले भनेको छ, जसले येशूलाई विश्वास गर्छ त्योसँग अनन्त जीवन छ, जसले येशूलाई विश्वास गर्छ त्योसँग शान्तिको आत्मा छ, जसले येशूलाई विश्वास गर्छ पवित्र आत्माको फल त्यो भित्र देखा पर्न थाल्छ। तपाईलाई यो भिडियो कस्तो लाग्यो? यदि यो भिडियो हजुरलाई मन परेको छ भने यसलाई लाइक सेयर गर्न सक्नुहुन्छ। यदि यो भिडियो सम्बन्धी कुनै गुनासो छ र केही प्रश्न गर्न चाहनुहुन्छ भने हजुरले हामीलाई मेसेज गर्नुहोला। हामी जति सक्दो छिटो हजुरहरूलाई मेसेजको रिप्लाई दिनेछौँ। हस्, जय मसीह।